यसरी सुत्नुपर्छ विदेशमा, एकजना तल एकजना माथि।
Many months later.
आजको ब्लग भिडियो चाहिँ बनाउने छ हामी रुम टुर। आज म तपाईँहरूलाई गराउने छु रुम टुर। यो हो मेरो हल जहाँ म रिल्याक्स गर्छु। यो हो मेरो अलमारी जहाँ म मेरो सबै खजानाहरू राख्छु। यो हो मेरो बेड जहाँ म मेरो स्पाइडरसँग सुत्छु। यो चाहिँ हो मेरो किचन जहाँ म सुनुमुनु गर्दै खाना पकाउँछु। यो हो हाम्रो फ्रिज जहाँ म तरकारी र फलफुल राख्छु। यो हो हाम्रो वासिङ मेसिन जहाँ म कपडा धुन्छु। यो हो त्यो ठाउँ जहाँ म कपडा सुकाउँछु। टेन। यो हो त्यो ठाउँ, यो अर्ग्यानिक ठाउँ एकदमै। यो चाहिँ हो मेरो चाइनिज फ्यान जो कि पुरा नाङ्गो छ because हिजो राति नै यो टुटेर दुई टुक्रा भएको छ। यो चाहिँ हो त्यो स्वर्ग जहाँ म बसेर आनन्द फिल गर्छु। हाम्रो कोपी फ्राई भइसकेको छ, अब चाहिँ आलु पकाउनुपर्छ। रात परेर बाहिर त पुरै अँध्यारो भइसकेको छ। भात पनि पाकिसकेको रहेछ। ए खतरा भइगयो नि, अलमोस्ट काम हाम्रो सकियो। यस्तै हाम्रो जिन्दगी खुब भन्छ नि, विदेशमा मोज हुन्छ, यसो गरेर पैसा बचाउनु पर्छ। यसरी मेहनत गरेनौँ भने होटलबाट किनेर खायौँ भने घरको पनि जाँदैन पैसा। र अहिले मलेसियामा एकदमै खराब छ माहौल, ओटीसोटी छैन होइन। 1700 रुपियाँ हो, 1700 रुपियाँ चाहिँ आउँछ। अब त्यो 1700 रुपियाँमा तपाईँ कति खाने, कति बचाउने, कति पठाउने त्यो तपाईँको हातमा छ। सो त्यो पैसा बचाउनलाई हामी यसरी मद्दत गर्नुपर्नेछ, मद्दत गर्नु परिरहेको छ। धनियाँ त नयाँ कसो काट्नै बिर्सेछु त यार, गाह्रो छ हौ मलाई त। सो आजको ब्लग भिडियो यहीँ टुङ्गाम, अर्को भिडियोमा म पक्कै पनि देखाउनेछु हामी यहाँ कतिजना बस्छौँ भनेर। आजको ब्लग भिडियो यति नै। र तरकारी पनि मेरो अलमोस्ट पाकिसकेको छ, उम्लिरहेको छ अहिले। जबसम्म तरकारी पाक्दैछ तबसम्म तपाईँ च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु है त। र के नयाँ भिडियो हेर्न चाहनुहुन्छ, केमा तपाईँले हेर्न रुचाउनुहुन्छ होइन, मलाई कमेन्टमा भनिदिनु होला है त। Bye bye.